दुईजना भाँसी मैले त।
के कालो भूत आए जस्तो देखिएको क्या।
लडाउनु चाहिँ नपाए।
Hello guys, welcome back my new vlog. म पनि आरामै छु र तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने आश गर्दछु। आज चाहिँ हामी यहाँ कोसी राइड जाँदैछौँ, म र मेरो साथी। एकछिनमा साथी चाहिँ देखाउँछु को हो भनेर। यहाँ चाहिँ हाम्रो मुमाले बुन्दै हुनुहुन्छ। हाम्रो मुमाले चाहिँ झोलाहरू पनि बुन्नुहुन्छ, नबुन्नुभन्दा पनि बुन्नुहुन्छ। आँखा उ माथि झुन्डिरहेछ एउटा झोला। अब चाहिँ ढिलो भइसक्यो मलाई, साथी चाहिँ निस्किसकेको छ होला, अब चाहिँ जानुपर्ने हुन्छ। बाई बाई। एकछिनमा साथीसँग भेटेपछि म मेरो सुन्दरी साथीलाई देखाउँछु। सुन्दरी होइन, सुन्दरी त बाँदरको बुढीलाई भन्छ अरे, राम्रो साथीलाई देखाउँछु। बाई बाई। अर्को राइडर आउँदैछ, को होला हेर्नु होला। ए को होला हेर्नु होला होइन, के भन्छ अस्ति गेस गर्नु को आउँदै हुनुहुन्छ भनेर पुरा इन्ट्रोमा चाहिँ सब भिडियो हालिरहेको थिएँ, त्यस्तै हुन्छ होला। मेरो मुना साथी आउँदैछ आज, एकछिनमा देखाउँछु मेरो साथी चाहिँ। बाई बाई, भेटौँला एकछिनमा, टाटा।
मेरो त सब फिटिङ गरिसकेँ तर क्यामेरा चाहिँ फिट भएन जस्तो छ। यहाँ मेरो हात चाहिँ कालो होइन, घामले डढेर कालो होइन, कालो भइसकेको छ। त्यही भएर म पन्जा लाउनु पऱ्यो आजको दिनमा चाहिँ। यो पन्जा लाउनु चाहिँ अलिकति यस्तो लाग्छ क्या, त्यही भएर म लाउँदिनँ। तर मेरो हात त यति कालो भएको छ कि, यति कालो भएको छ कि गाइस। ल मेरो साथी चाहिँ तल रोडमा आइसकेर पर्खिँदैछ मलाई, म चाहिँ छिट्टो कुदेर जानुपर्ने छ। खाजाबाट कहाँबाट खाजा लाने?
हँ?
हाई, भिडियो नबनाएको?
यो बाटोमा छ। हँ?
भिडियो नबनाएको?
अह, नबनाएको। जाऊँ त।
ल ल हिँड।
उनीहरू
कहाँबाट लगाउनु अरे? त्यही रोकाइ।
सर्दी खोलाको पुल हो भाइ। तर रोडैभरि यसरी लकर भएछ नगर्नुपर्ने थियो, तर के गर्नु अब, मान्छेको त दिमाग आउँदैन, गाई गोरुलाई के थाहा रोडमा हुनु हुँदैन भनेर है। त्यो मान्छेहरू को हो, एक अर्का हानिदियो भने त के गर्ने होला? म त उठिदिन्छु भएको नगर न हौ, यस्तो हौ। यताको रोड चाहिँ कहिले राम्रो नहुने भयो होला। ठिक त छ, तर के गर्नु, मजाले कुदाउने नकुदाउने छ। सिधै हिन्दीबाट बोल्नु पऱ्यो अब के हो भने त्यसलाई हिन्दी भाषामा बोल्यौँ। हाम्रो साथी अगाडि कुद रहा है बाइक में, हामी कुछ किसी अच्छा रहा है हाम्रो साथीको यत्र यत्र खाल्डा है इधर चाहिँ। हामी चाहिँ खाल्डा के जगह के जाना पड़ता है, क्योंकि खाल्डा में फंस गए तो हमारा सस्पेन्सन ऐसे उतार देता था। अनि यसरी यता र उता नकुदा है अहिले तुम्हारा दिल पे हम बाइकहरू चढ़ा देता है। ये बाटो ऐसा है, यता से कुदाना पड़ता है। ए बनाता है रहेछ, बनाता है रहेछ, बनाएछ। के बनाएको भने यो माटो थपिन्छ गहिरोमा, पानी आउँछ फेरि बगाएर लगिदिन्छ, फेरि माटै हाल्छ। दिमाग नहीं है क्या, बताउनु पर्छ भनेको पछाडि चक्कर जस्तो गर्छु। साथी ऊ चाहिँ धेरै बाइक कुदाएको धेरै भएको छैन, तर मजाले कुदाउन आउनु थालिसकेको छ। खुसी लाग्यो मलाई, यो राइड गर्दा मजा आउँछ। यता चाहिँ पानी पर्दा यस्तो बिजोग हुन्छ यो बाटोहरू, चिप्लो न चिप्लो, रातो माटो चिप्लो बाटो हुन्छ। चिप्लो चिलिक्कै पऱ्यो पुरा। यो यहाँबाट बाटो चाहिँ उ भयो क्या, यो पुल चाहिँ माथि बनाइदिएको छ होइन, मान्छेहरू चाहिँ तर यताबाटै हिँड्छ, किनभने यो सर्टकट पर्छ नि त। मुना पुल चाहिँ माथि किन बनाएको हो कुनि,
यहाँबाट बनाइहाल्दा चाहिँ के जान्छ तिनीहरू, पछि जानु जानु बनाएको छ। त्यो अङ्कलको चाहिँ को हुन्छ, कताबाट छिराउने भनेर सोच्दै बस्छु मलाई। आन्टी पनि छ त्यो माथि पुल। यो यहाँबाट सरर लगेको होला, बनाइदिएको भए कस्तो दामी हुन्थ्यो। सरर माथि घुमाएर पुऱ्याइदिएको छ पुल। मान्छे पुल त बनाइदिएको छ, तर त्यो घुम्तीमा कस्तो अप्ठ्यारो छ क्या, पानी पर्छ भने कस्तो गाह्रो छ त्यो माथि पुल घुम्तीमा। बिस्तारै भिडियो गरिदिउँ, भिडियो गरिदिउँ।
हँ? गर्दैन गर्दैन।
खै फोन देऊ, त्यो खै जान्छ।
हँ?
ल ल ल ल ल
यताको बाटो फेरि खोलेको हो।
खोलेको छ। साथीको भिडियो बनाइदिनु भनेको त। ल आऊ, सब छेकिदियो। ओइ टेम्पूले सबै छेकिदियो। हामी चाहिँ सनसेट हेर्नु गएको, तर सनसेट चाहिँ हामीले सनसेटले हामीलाई छोडे जस्तो छ। गाइस हेर्नु पर यस्तो धुम्म छ, धुम्म त कम होला। कत्रो कत्रो किराहरू उफ्रिएर आउँछ हौ यता त भगवान्, राति झन् हिँड्नै नसक्नुहुन्छ। यत्रो यत्रो किरा उफ्रेर आएर कति राम्रो भइरहेछ। कत्रो कत्रो भइसक्यो भगवान्। Hello hello यत्रो हेलो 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 भ्लगर भन्दैछ। यहाँ पुल छ, ब्रिज। यहाँबाट यो जङ्गलको बाटो उताबाट निस्किँदो रहेछ। म फर्स्ट टाइम हिँडेको बाटो चाहिँ नराम्रो न नराम्रो रहेछ, पानी परेकोले सधैँ हिलै हिलो भइरहेको थियो। अनि यहाँको भ्यू कस्तो राम्रो हुन्छ, हल्का अलिक पानी धेरै भएको बेला, बाक्लो उडेको बेला दामी हुन्छ यहाँको भ्यू। ऊ यहाँ एउटा फुटबल खेल्ने ग्राउन्ड पनि छ। यो ग्राउन्डमा क्रिकेट पनि खेल्छ जस्तो लाग्यो, अस्ति बेला क्रिकेट खेलेको जस्तो लाग्यो। दामी टल्किरहेछ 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 भइ टल्किरहेछ। कस्तो बादल हो, सब क्लियर हट्दिन नि बे। यताको बाटो चाहिँ सानो छ तर कस्तो क्युट छ नि बाटो, सानो छ तर कस्तो रक्तर्को लाग्यो यस्तो बाटो। म ऊ त्यहाँ पुऱ्याइहाल्छु अनि ल्याउ ल। कस्तो तानिँदै तानिँदैन हौ, तान त, तान मात्र न।
खै कतापट्टि हौ?
अँ भयो,
एकछिन अलिकति तल लैजाऊ न, अनि फेरि भनौँ न।
लु भयो, तान फेरि। अँ भयो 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 भयो।
भयो,
खोइ पक्र है, स्ट्यान्ड छ।
पल्लोपट्टि छ। स्ट्यान्ड पनि बिर्सेँ।
ओ माथिबाट घुमाएर ल्याउ त सजिलो हुन्छ।
एकछिन म तिमीलाई भिडियो बनाइदिन्छु।
भयो। उता गएर घुमाएर ल्याऊ, तल बिचमा पुग्ने क्या, छिटो घाम जानु आँट्यो। अलिक बिचबाट छिर है,
कताबाट
अलिक यो ठिक्कको बिचबाट
भासिँदैन यहाँनिर?
भासिँदैन, छिराइदियो अलि यताबाट। हो
म त उयो बाटो देखेर तर्सिसकेँ।
एकैचोटि सुइँ लगाएको बिस्तारी, खुट्टाको ब्रेक लगाएर एकछिन यो बाइकहरूलाई जानु लौ।
अङ्कलहरूले पनि लग्नु
सिधै उता हाल्नु
हो। लाग्यो लाग्यो, लु भयो।
ओइ ल यो फोन लगेर फोनबाट ठाडोबाट भिडियो बनाइदेऊ तल।
हँ ओइ कस्तो पक्र, के हो आइफोन धेरै भएको पक्र अरे।
यहाँ के त हुँदैन,
के हो यस्तो फेरि गाई गोरु हिँडेको दाम। ल ल ल ल ल, यतै राख न। सनराइज चाहिँ यहाँ छ, ए सनसेट चाहिँ
उहाँनिर चाहिँ भासिँदैन होला। यहाँ
उयो भासिन्छ भन्दैछ।
भासिन्छ, यहाँनिर भासिनु खोज्दैछ। मैले स्ट्यान्ड त ल्याएको छु नि।
जाउँ अब हामी मात्र जाउँ, बाइक उयहीँ छोडौँ डाँडामा ल। के हो ओइ ढुङ्गा चाहिँदो रहेछ यहाँ त, स्ट्यान्डै लाग्दैन। भिडियो
भाइ हाम्रो एउटा दुइटा फोटो खिचिदिनु सक्छौ? हाम्रो एउटा दुइटा फोटो खिचिदिनु सक्नुहुन्छ? बोक्नु सक्नु भन्नु चाहिँ छैन, 50 केजी पुगिसकेको छु नि दसैँ तिहारमा मासु भात धेरै खाएर। हिरोमा चाहिँ नपर्छ र
दुईजना गाडी जानुहरू क्या बिचमा।
फेरि गाडी नै खालको छु मान्छे भने।
आइज हामी यहाँ कोसीमा फस्यौँ, किनार खोज्नु गएको। किनार त होइन, यहाँ कस्तो यो दल दल जस्तो रहेछ। अलिक माथि थिएन, हाम्रो बाइक चाहिँ माथि छोडेर हामी चाहिँ यता आएको छौँ।
दलदलमा फस्यो गाइस।
ल अब फेरि यहाँ हाम्रो छ किनार तार्ने। ल कसरी लाउँछ? ल हामी चाहिँ यसरी पानी तार्नुपर्ने हुन्छ।
यस्तो
ओइ दुईजना भाँस्यौँ भने त कसले कोट्याउँछ नि हामीलाई यहाँ।
बाइकमा त माथि
बाइकमा त यहाँको बाइकहरू 3-4 दिनसम्म यत्तिकै भइरहेछ भने मान्छे खोज्नु आउँछ होला।
दलदलमा फसिसक्यो।
आयो उयो अझै सुकाइसकेको छ। आए ओइ त्यहाँ के भन्छ अलि त गयो होला नि।
यतिको चाहिँ यहाँ अब आउँदा पनि फर्किँदा चाहिँ नि वाउ यहाँनिर कस्तो राम्रो देखेको।
वा कस्तो सेतो लाग्यो यहाँ त है।
ओइ यहाँनिर चाहिँ कुद्दै कुद्दै भिडियो बनाउनु पर्छ होला। ओइ साँच्चीकै कालो भूत आए जस्तो देखिएको क्या,
कपाल पनि त्यही अति खुल्ला छ होइन,
सबै वरिपरि सेतो
सबै बलुवा सेतो, कालो भूत चाहिँ यही हो।
भाँसियो हो, अर्थै भएन त यो त, पानीमा बोकेको त बालबच्चीको।
कता धेरै बलुवा गाइस हामी यहाँ खोलाको किनारमा आएको, के गनायो गनायो हामी यताबाट भागेर
के यो सोनमले पादो कि क्या हो?
नाकमै हान्यो।
मलाई शङ्का चाहिँ त्यही कुरामा लागिरहेछ।
यस्तो खतरा गनायो कि अनि हामी यो दिशा चेन्ज गरेर यतातिर गएको छ। यो सबै कस्तो दलदल जस्तो छ, यहाँ पानी पऱ्यो भने चाहिँ दलदलै हुन्छ है।
यता नि गनाइ नै रहेछ नि।
यहाँ गनाउनु छोड्यो अब चाहिँ यस्तो।
ओए यो सेतोमा चाहिँ भिडियो बनाउँछु नि।
ल ओ हेर न, यसरी सुँग्नुपर्छ कि गनाउँदैछ कि छैन। आयु हाम्रो खाजा
चटपटे हेर्नु पावर ब्याङ्क कस्तो राम्रो। ले चाहिँ अहिले मोमो पनि चट, चटपटे पनि चट बनाएर यस्तो आधी रातमा यहाँ के गरिरहेको होला यो दुईटा केटी, यस्तो भइरहेछ बालुवामा।
सब। मेरो झन् चप्पल पनि पर फ्यालिसकेको छ। यसो हात हालत यस्तो छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ।
बाइक पर।
गाइस अहिले चाहिँ कोसी झ्यापझुप रात परिसकेको छ। अब चाहिँ हामी घरतिर लाग्छौँ। अब लड्दै पड्दै हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ। मेरो साथी चाहिँ पर अँधेरोमा देखेको छैन, भूत जस्तो सेतो सेतो देखिरहेछ। अब चाहिँ हामी अन्त त्यो जकेटले गर्दाखेरि मात्र अब चाहिँ हामी घरतिर जान्छौँ।
लुगाले मात्रै सेतो देखिरहेको होला।
कस्तो चोर जस्तो देखिन्छ यो टोपी लाउँदा त साथी, फेरि नलाउनु पनि हेलमेटले कस्तो। यो कोसीको रोडमा हामी दौड्ने राति हामी मात्र हिँडिरहेछौँ यो बाटोमा। कस्तो सानो छ बाटो, यत्रो यत्रो गाडीहरू आउँदैछ क्या, तर खोइ किन यो ठुल्ठुलो गाडीहरूले आज यता हेर्नु होला गाई, लडाउनु चाहिँ नपाए।
हेलो गाइस, हामी चाहिँ घर आइसक्यौँ। साथी चाहिँ उसको घर गइसक्यो अनि म चाहिँ मेरो घर आइसक्यौँ। यो भिडियो रात परेकोले गर्दाखेरि भिडियो बनाउनु मिलेन। आजको भ्लग चाहिँ यहीँ सकिन्छ। बाई बाई, धेरै धेरै माया र धन्यवाद लास्टमा भिडियो हेरिदिनु भएकोमा। अब अर्को भिडियोमा छिटै भेट्नेछौँ हामी। Bye bye, thank you so much, tata.